Welcome to Didi Gaune Garden च्यानलमा हजुरलाई स्वागत छ। मैले चाहिँ बल्बहरू फ्लावरको मगाएको थिएँ कि आज चाहिँ म यो लगाएर देखाउने छु हजुरहरूको लागि। अहिले माटो चाहिँ मैले पहिल्यै हालेर राखेको छु कि यो भिडियो लामो हुन्छ भनेर एउटामा चाहिँ लगाएको छुइनँ, हजुरहरूलाई देखाउनुको लागि। यस्तो हुन्छ गमलाको यस्तो टुक्राहरू हुन्छ, तपाईँहरूले यो युज गर्नु सक्नुहुन्छ। यसको मुनि यो लगाइदिनुहोस्, यसको मुनि यो लगाइदिनुहोस्। तपाईँहरूकोमा पत्ता छ भने पनि पत्ता लगाउनुहोस्, पत्ता छैन भने जे लगाउँदा पनि हुन्छ। यस्तो डरको भुसीहरू पनि हुन्छ, धानको भुसी पनि हुन्छ, त्यो पनि लाउनु सक्नुहुन्छ। यसले चाहिँ डाइरेक्ट माटो निस्किँदैन पानीले गर्दाखेरि। त्यो हिजो मेरो गार्डन सोइल थियो, त्यो गार्डन सोइल त्यही लाउँदैछु, तपाईँहरूलाई लगाएर देखाउँदैछु। यसै गरेर लगाइदिनुहोस् अलिकति यसरी। चाहिँ म लगाएर देखाउँछु तपाईँहरूको लागि। अब कस्तो हुन्छ केही छ यो मगाएको छु प्लान्टहरू, यसरी गरेर लगाइदिन्छु। यसमा चाहिँ यसरी हल्का माटो छिटिदिन्छु, यसरी लगाउँछु। अब यो चाहिँ लगाउँछु, यो लगाएर चाहिँ राम्रो भएछ भने चाहिँ हजुरलाई फेरि आएर फलेपछि चाहिँ म देखाउने छु। यसको टुसाहरू निस्किँदैछ, यसै गरेर अलिकति माटो यस्तो गरिदिन्छु, गरेर लगाइदिन्छु। त्यसपछि हल्का माटो लगाइदिन्छु यहाँ माथि, यसरी यसरी लगाइदिन्छु। यसको पनि राम्रै छ, बल्बहरू त हेल्दी नै छ, राम्रो छ। यसरी गरेर लगाइदिन्छु। अब यो लगाइसकेपछि चाहिँ कसरी फुल्छ के फुल्छ हजुरहरूलाई देखाउने छु म। लगाइकन देखाउँछु। यो चाहिँ हल्का पानी हालिदिनुहोस् तपाईँहरूले, हल्का लाइटली पानी हालिदिनुहोस्। यसरी लगाएर चाहिँ अलिकति शीतल शीतल जग्गामा राख्नुहोस्, किनकि अहिले त गरम छ, घामले फेरि जल्छ नि त। यसरी गरेर हेरिदिनुहोस् हजुरहरूले, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। हजुरहरूलाई फेरि पनि म राम्रो राम्रो भ्लग लिएर आउनेछु तपाईँहरूको लागि। तपाईँहरूले हेरिदिनुको लागि धेरै धेरै धन्यवाद छ।